गयो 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 गयो। सो गुड मर्निङ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि म आज हाम्रो भट्टीबाटै ब्लग स्टार्ट गर्दैछु साथीहरू। सो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो हामी चाहिँ योभन्दा अघिल्लो भिडियो तपाईँहरूलाई मैले देखाइसकेको छु। हामीले माथिल्लो बगान चाहिँ फाँटिसकेको छौँ होइन। अब फान्नुपर्ने बगान चाहिँ हाम्रो यही हो, तर हामीले यतापट्टिको मेलो चाहिँ माथि गइसकेको छौँ। अब चाहिँ माथि मेलोमा जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ घाम लाग्छ कि भनेर हिजो फेरि पानी परेको थियो, लुगाहरू पनि यसरी सुकाइराखेको छौँ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो ओछ्यानहरू चाहिँ यस्तो छ होइन। हाम्रो भट्टी, हाम्रो बस्ने स्टेसनको फुल लुक्स तपाईँहरूलाई म देखाउने छु आज चाहिँ। कस्तो मजाले यहाँनिर शीत परिरहेछ क्या प्यानलमा। यो चाहिँ हाम्रो बत्ती बाल्नुको लागि प्यानल हो होइन। यस्तो खतरा शीत परेको छ साथीहरू, पुरै सोर्नु भेट्टाइएन। गाडी चाहिँ यतिको छ यो बगानमा चाहिँ होइन। माथिल्लो बगानमा चाहिँ योभन्दा पनि ठुलो गाडी थियो। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो बस्ने ठाउँको फुल लुक्स चाहिँ यस्तो छ। माथिबाट चाहिँ दुईवटा तिरपाल टाँगेको छौँ होइन, मुनिबाट चाहिँ अनि हामी सुत्ने बस्ने भयो। अनि यो चाहिँ अलैँची सुकाउने भट्टी हो। अब पछि अलिक मजाले मर्मत गर्नुपर्ने हुन्छ सुकाउने बेलामा। त्यो नि हो साथीहरू। घाम पनि लागिसकेको छ बिहान बिहान, यस्तो मजाले घाम लागिरहेछ होइन। अहिले बिहान चाहिँ राम्रो राम्रै भइरहेछ दिन। अब फेरि भरे दिउँसो पानी पर्ने हो कि त्यो त थाहा छैन होइन। राति पानी परेन भने पनि आकाश खुल्ला भइदियो भने यस्तो मजाले शीत पर्छ है। अलैँचीको पातहरूतिर झार, यो मसिनो झारहरूतिर पनि ड्याम्मै शीत परेको छ होइन। बिहान काम गर्दा चाहिँ पुरै शीतले भिजाइदिन्छ क्या होइन। दुईजना चाहिँ यहाँनिर अघि आएर फान्दैछ, म चाहिँ भर्खर यहाँनिर मेलोमा उपस्थिति। अब चाहिँ यहाँदेखि उँभो फाँडेर आज यो मेलो चाहिँ बिहानै माथि ठोकाउने हो। त्यहाँदेखि चाहिँ हामीले उताको अर्को मेलो लिएर आउनुपर्ने हुन्छ। यी यस्तो सिक्रे रुखहरू छ साथीहरू हाम्रोतिर चाहिँ। यसलाई चाहिँ आरुपाते भन्छौँ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर के भन्छ होइन। यस्तो हुन्छ हाम्रो अलैँची बगानतिरको रुखहरू चाहिँ। हामीले अब यो अस्ति लगाएको बिरुवाहरू यत्तिको भइसकेको छ होइन। यी यतातिर देख्न सक्नुहुन्छ साथीहरू बिरुवाहरू। हाम्रो साथीहरू यो लेखतिरको बगानमा चाहिँ होइन अलैँची चाहिँ यस्तो खतरा फल्छ यी देख्न सक्नुहुन्छ होइन। अलैँचीको बोट चाहिँ हुर्काउन सक्नु पऱ्यो। अब अलैँचीको बिरुवा चाहिँ त्यति साह्रो भनेको जस्तो आउँदैन, कुनै कुनै साल राम्रै आउँछ, कुनै कुनै साल सर्लक्कै मरेर पनि जान्छ होइन। देख्न सक्नुहुन्छ फल चाहिँ यस्तो खतरा छ। यो एउटै झ्याङमा 1 केजी त सुक्खै बस्छ कि जस्तै छ होइन। झ्याङ पनि यो चाहिँ बब्बालै छ क्या, खासै त्यस्तो धेरै बाक्लो झ्याङ चाहिँ छैन। भएकोहरूमा चाहिँ सबै यस्तै फलेको छ क्या। हामीले भर्खरै नयाँ बिरुवाहरू पनि लगाएको छौँ। बिरुवा चाहिँ यसपालि चाहिँ लगाएको चाहिँ एकदम राम्रो आएको छ। यो बिरुवा चाहिँ सबै हामी दुई भाइले बोकेको, यहाँ फान्दैछ यो चाहिँ, म चाहिँ यता छु होइन। तर हामी फान्ने चाहिँ आज जम्मै गरी 4जना छौँ, यहाँ चाहिँ 3जना चाहिँ आइसकेको छौँ। माथिल्लो बगान जस्तो छिटो चाहिँ छैन क्या यहाँ चाहिँ फान्नु, किनभने यो भर्खर लगाएको बिरुवाले गर्दाखेरि हँसिया त्यस्तो मजाले चलाउनु पाइँदैन नि त। अब बिरुवा काट्छ कि भन्दै जोगाउँदै गर्नुपर्ने हुन्छ। फेरि घारीमा खासै बिरुवा त्यस्तो मजाले देखिँदैन। बाइचान्स फेरि बिरुवा काट्यो भने यो लेखतिर चाहिँ सक्यो क्या, मऱ्यो त्यो बिरुवा, आउने चान्स नै हुँदैन खासै। अब बिस्तारै अहिले असोज भयो, कार्तिक मङ्सिरतिर त लास्टै साह्रो शीत पर्छ, त्यहाँदेखि चिसोको कारणले गर्दाखेरि त्यत्तिकै त्यो मरेर जान्छ क्या। त्यही भएर बिरुवा चाहिँ एकदम राम्रो हेरेर फान्नुपर्ने हुन्छ बिस्तारै गरेर बरु। यो बिरुवा चाहिँ हामीले असार र साउनमा रोपेको बिरुवाहरू हो। कसै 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 असारमा रोपेको छ, कसै कसै साउनमा पनि रोपिएको छ होइन। बिरुवा चाहिँ यतिको चाहिँ राम्रै आएको छ भन्नुपर्छ। यो एउटा मात्रै रोपेको, यसले दुईवटा निकालेको रहेछ, यसले पनि यो पनि एउटा मात्रै रोपेको दुईवटा निकालेको रहेछ होइन। अब 2 वर्ष पछाडि चाहिँ यसले फेरि यो झ्याङले यस्तै फल दिन्छ साथीहरू। यस्तो खतरा फल दिएको छ नि यसले। त्यही नै हो साथीहरू होइन। बोट हुर्काउनु चाहिँ गाह्रो, तर बोट हुर्काइसकेपछि फल चाहिँ एकदम दामी नै फल्छ। गाडी चाहिँ यस्तो छ साथीहरू। अब यता लेखतिरको अलैँचीको नल चाहिँ यस्तो हुन्छ साथीहरू होइन। अब औलतिरको भनेको चाहिँ यो फलिसकेपछि सबै सुकिगएको यस्तो बिचबिचमा मरेर सबै यस्तो भाँचेर खेतमा बसेको हुन्छ। तर लेखतिरको अलैँचीको नल चाहिँ यस्तो हुन्छ साथीहरू होइन। यसले चाहिँ पहिले लेखतिरको सबै भड्डीमा चाहिँ यही हुन्थ्यो क्या। अब सुत्ने बस्ने ठाउँमा पनि यही ओढाएर बनाउनु पर्ने हुन्थ्यो भड्डी, यसले नै छाइन्थ्यो क्या भड्डी पनि। अलैँचीको नल चाहिँ लेखतिर त्यस्तै राम्रो हुन्छ क्या, फलेको नल मरेको हुँदैन, यसरी हरियो हुन्छ। मात्रै यस्तोमा लेउ लागेको हुन्छ, यो बढी पानी परेर हो यस्तो लेउ लागेको चाहिँ, नत्र भने चाहिँ एकदम राम्रै हुन्छ। यस्तो काहीँ केही भएको छैन क्या यो नल। फलेको नल चाहिँ फेरि काटिराख्नुपर्छ, त्यहाँदेखि चाहिँ पछाडि आएर टिप्ने हो। अलैँचीको फल पनि देख्न हुन्छ यस्तो राम्रो छ। लेखतिर चाहिँ खतरै फल्छ क्या अलैँची चाहिँ। हाम्रो यो बगानहरू चाहिँ ठ्याक्कै 1800देखि 2000 बिचमा छ नि त, त्यही भएर पनि यो अलैँचीको नल चाहिँ केही नभएको, अलिक बढी चिसोको कारणले गर्दाखेरि बिरुवा ल्याएर हुर्काउनु चाहिँ अलिक गाह्रो हो। अब पुरै बोकेर ल्याउनुपर्छ नि त तलदेखि नै, टाढादेखि गाउँदेखि ठाडै उकालो, अब रोडहरू छैन, त्यही भएर बिरुवा ल्याउनु चाहिँ एकदम धेरै गाह्रो हुन्छ। तर ल्याएर यतिको बोटहरू बनाउनु सक्यो भने चाहिँ जो दुःख गरे अनुसार राम्रै लाभ हुन्छ भनौँ न। अलैँची बगानको काम चाहिँ हाम्रोतिर चाहिँ अहिले चाहिँ भनेको टक्कसँगले नल काटिराख्ने हो, तिहार पछाडि आएर चाहिँ टिप्नुपर्ने हुन्छ गाइजहरू होइन। अलिक बढी छिपिन्छ अलैँची पनि, छिपिँदै छिपिसकेको छ भन्नुपर्छ अलैँची। पछि कार्तिक मङ्सिरसम्म नै हुन्छ हाम्रोतिर चाहिँ अलैँचीको फल चाहिँ त्यति बेलासम्म नै टिपिन्छ होइन। अहिले चाहिँ अब असोज अन्तिम भइसकेको छ, नल चाहिँ काटिराख्नुपर्ने हुन्छ टक्कसँगले। त्यही नै हो साथीहरू। हामी भड्डीमा आएर पनि खाना खाइसकिसकेको छौँ होइन। बिहान चाहिँ हामीले माथिको मेलो चाहिँ माथि बाटोमा पुऱ्याइसकेको छौँ। अब चाहिँ हामीले यो उताको मेलो फाँड्दै फाँड्दै लानुपर्ने हुन्छ। अन्तिमसम्म हेरौँ कहाँसम्म पुऱ्याइँदो रहेछ आज होइन। यो माथि हो फाँड्नुपर्ने चाहिँ। टक्कसँगले माथितिर चाहिँ बादल लागिरहेछ हिमालतिर चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ होइन, कस्तो दामी फुल फुलिरहेको रहेछ यहाँ चाहिँ होइन। जताततै यहाँ माथि पनि फुल्नु लागिरहेको रहेछ। यो चाहिँ एउटा सुनखरी प्रजातिकै फुलमा पर्छ होला होइन। कस्तो दामी फुलिदिरहेछ सुनखरी जस्तै, तर यो चाहिँ एउटा एउटा मात्रै फुल्दो रहेछ क्या फुल्दा चाहिँ। सुनखरीको चाहिँ यति लामो कस्तो भन्नु कोसा झुप्पै आएर लहरै फुल्छ नि त, तर यो चाहिँ एउटा एउटा गरेर फुल्दो रहेछ होइन। यता माथि पनि कोपिलाहरू लाग्दैछ टन्नै, तर यो रुख चाहिँ लडेको होइन, रुखमै यसरी उम्रेको हुँदो रहेछ यो फुल चाहिँ। लास्टै दामी छ क्या। अहिले चाहिँ हामी यहाँनिर बगान खाँदै खाँदै यहाँ माथिसम्म आइसकेको छौँ होइन। तर यताउतातिर चाहिँ घाम लागिरहेछ होइन, हाम्रोतिर चाहिँ तर पानी यस्तो खतरा परिरहेछ साथीहरू, के भएको यस्तो हिउँदोको दिनतिर पनि होइन। अब चाहिँ हामी भड्डी जानुपर्ने हुन्छ। हामीले चाहिँ अहिले चाहिँ एउटा प्लास्टिक नलिआएको थियौँ, पानीले लास्टै भिजाइसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ हामी भड्डीतिर। यस्तो पानी रड्डी भइरहेको छ पानीमा
पानीले भिज्यो साथीहरू।
जाउँ। अब चाहिँ यस्तो साह्रो चिसो पर्छ नि होइन, यस्तो हिउँदोको दिनमा पनि पानी परेपछि चाहिँ त्यो नै हो साथीहरू। अहिले चाहिँ साथीहरू हामी भड्डीबाट पनि अघि आइसकेको छौँ होइन। पानी अहिले चाहिँ परेको छैन, अघि चाहिँ पानी एकदम खतरा परेको छिन् चाहिँ। हामी चाहिँ अहिले हामीले चाहिँ मेलो पनि हाम्रो भड्डी चाहिँ यहाँ तल छ होइन। यो भड्डी भन्दा मुनिबाट हामीले चाहिँ अहिले मेलो ल्याएको। यतापट्टिको मेलो चाहिँ उतापट्टिको मेलो चाहिँ हामीले माथि बाटोमा पुऱ्याइसकेको छौँ। अब यो मेलो चाहिँ आज कहाँसम्म पुग्छ थाहा छैन। अब रात पनि पर्न लागिसकेको छ होइन। पर्नु चाहिँ गाडी चाहिँ यस्तो बबाल छ, पुरै घारीले बिरुवा चाहिँ यस्तो मसिनो छ क्या बिरुवा घारीले खाएर। यो साउन हप्ता 15सम्म रोपेको बिरुवाहरू साउन अन्तिममा एकचोटि फाँडिदिएको भए चाहिँ, साउन अन्तिम भदौ लाग्दो फाँडिदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। तर फाँड्नु आउनु भ्याइएन र अलिक बढी घारीले खाएछ। अब तर फाँडिदिइसक्यो, अब फाँडिदिएपछि चाहिँ राम्रै भएर आउँछ। आज फेरि भरे बेलुकातिर चाहिँ पानी पर्ला जस्तो छ साथीहरू। मौसम चाहिँ यस्तो छ होइन, पुरै धुम्म बादल लागिसकेको छ। अघि एकछिन चाहिँ पानी पनि मजाले पर्यो। हाम्रोतिर चाहिँ तपाईँहरूतिर चाहिँ कतिको पानी पर्दैछ साथीहरू कमेन्ट गर्नु होला होइन। सो गुड मर्निङ गाइज, आज नेक्स्ट डे होइन। हामीले चाहिँ अब हाम्रो मेलो चाहिँ यता यो वारिपट्टिको चाहिँ सबै सकिसकेको छौँ, माथि बाटो पुऱ्याइसकेको छौँ होइन। हाम्रो अब आजको मेलो भनेको चाहिँ यहाँ पारिपट्टि छ अलिकति, उता परपट्टि अलिकति छ होइन। आज चाहिँ जे होस् हामी झन्डै सिध्याएर जान्छौँ होला, देख्न सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ हामी आरुपाती भन्छौँ भने यसको चाहिँ अलिक निकै पात झरिरहेको छ, पुरै मरेको जस्तो देखिरहेको छ। यहाँ चाहिँ अलिअलि छ यसको चाहिँ, अरूको धेरै जसोको चाहिँ झरिसकेको छ होइन। बिहान बिहान चाहिँ यस्तो मजाले शीत परिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ लास्टै बब्बाल छ क्या, पुरै सबै क्लिन, सबै खुल्ला भएको छ होइन। यता हिमालबाट चाहिँ घाम पनि लागिसकिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। सट्ट लाएर चाहिँ होइन। मकालु हिमालको भ्यू चाहिँ आज चाहिँ यस्तो बब्बाल देखिरहेको छ साथीहरू। कुहिरो पनि लागेको छैन होइन, बादल पनि लागेको छैन, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मकालु हिमाल हो होइन। यहाँ चाहिँ हिमताल पनि रहेछ होइन, देख्न सक्नुहुन्छ साथीहरू। जुम गर्दा तर लास्टै हल्लिँदो रहेछ होइन। यो चाहिँ मकालु हिमाल भयो होइन। यो यता यताको चाहिँ मकालु हिमालको सहायक हिमालहरू हो। आज लास्टै बब्बाल देखिरहेछ क्या, पुरै दिन चाहिँ यस्तो क्लिन छ आज चाहिँ होइन। अहिले बिहान चाहिँ यस्तो छ, अब भरे बेलुकातिर फेरि भए पानी पर्ने कि। हिजो पनि बिहान त राम्रै थियो, बेलुका चाहिँ पानी परेर लास्टै रड्डी भएको थियो होइन, भिजाएर ढुट्टै पाऱ्यो। अब यता लेकतिर चाहिँ लास्टै जाडो छ, त्यही भएर यो खालको टोपीहरू लाउनु पर्ने हुन्छ साथीहरू। फेरि भुस्नाले पनि टोक्छ उत्तिकै। यो टोपी नलाई चाहिँ बस्नु सकिँदैन साथीहरू, यस्तो साह्रो टाउकोमा हावा हान्छ नि होइन, लास्टै साह्रो चिसो हुन्छ। बेलुका बिहान चाहिँ लास्टै चिसो हुन्छ होइन। दिउँसो चाहिँ अब घाम लाग्दियो भने चाहिँ तातै हुन्छ, तर घाम लाग्दैन भने त फेरि लाउनै पर्ने हुन्छ टोपी। त्यही नै हो साथीहरू, अब चाहिँ हामी बिहानको मेलो जानुपर्ने हुन्छ त्यो पल्लो बगानमा, ए पल्लोपट्टिको मेलोमा होइन। हाम्रो बगान चाहिँ यस्तो छ साथीहरू, यो तलैदेखि हामीले फान्दै फान्दै माथि नै पुऱ्याइसकिसकेको छौँ। आज चाहिँ झन्डै सक्छौँ पनि होला। यति लेखमा पनि चिलाउने छ साथीहरू, चिलाउनेको रुख, तर यो चाहिँ सानो छ होइन। यो चाहिँ के भएको, यसलाई रोग लागे जस्तो छ यहाँनिर, यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ साथीहरू के भएको यस्तो। हाम्रो बगान चाहिँ यति हाइटमा छ नि होइन साथीहरू, यति हाइटमा गाउँघरहरू नै पुरै तल तल देखिन्छ क्या। हाम्रो गाउँ चाहिँ यो डाँडादेखि उतापट्टि कटेर पनि तल जानुपर्छ होइन। मकालु हिमालकै लेभलमा छ कि जस्तै देखिन्छ, तर अलिक चाहिँ तलै पर्छ होइन, धेरै नै तल पर्छ। मकालु हिमाल त अब धेरै माथि भइगयो होइन, तर पनि गाउँघरहरू चाहिँ धेरै तल तल नै देखिन्छ। फाइनली साथीहरू हामीले चाहिँ होइन माथिको बगान जस्तो नै फालिसकेको छौँ होइन। यो बगान पनि आज चाहिँ फालेर सिद्ध्याइयो। हाम्रो आजको सबैभन्दा ठुलो मेलो चाहिँ यहाँ पारिपट्टि थियो, यहाँ चाहिँ अलिकति थियो। यो बाटो मुनि चाहिँ हिजै फालेर सिद्ध्याइएको थियो होइन। आज चाहिँ पुरै बगानै फालेर सिद्ध्याइसकेको छौँ। त्यही नै हो साथीहरू, अब चाहिँ हामी जान्छौँ भट्टीतिर होइन। हाम्रो बगानको लुक्स चाहिँ यस्तो छ साथीहरू। अलैँची बगान त खासै त्यस्तो खतरा त छैन, तर अब बिरुवाहरू लिएर लाउनु पर्ने हुन्छ। बिरुवाहरू लिएर लगाएको पनि छौँ, लगाएको बिरुवाहरू राम्रै छ, तर सबै पुरै भराउनु सकेको छैन पुरै। अब मान्छेले बोकेर ल्याउनु पर्ने हुन्छ, खासै गाडीहरूको सुविधा छैन, रोडहरूको सुविधा छैन नि त, त्यही भएर चाहिँ गाह्रो छ। मान्छेले बोकेर ल्याउनु पर्ने हुन्छ टुई टुई पारेर, त्यही भएर बिरुवा चाहिँ खासै लाउनु सकिएको छैन भन्नुपर्छ होइन। भएको बोटहरूमा चाहिँ एकदम राम्रै फलेको छ साथीहरू। सो त्यही नै हो साथीहरू, अब चाहिँ हामी हाम्रो खाजा खाने बेला पनि भइसकेको छ होइन। रात पनि पर्न आँटिसकेको छ, 4 बजिसकिसकेको छ।
आयो कसम हर्केले काट्यो भने चाहिँ।
अब भट्टीमा गएर खाजासाजा खाइन्छ, त्यस पछाडि आजको बास चाहिँ हाम्रो यतै हुनेछ। छ्यानमा अब यहाँबाट बिहानै उठेर हेर्दाखेरि यो रुखले चाहिँ हाम्रो मकालु हिमाल छिल्दिने भएर चाहिँ हामीले यो रुख ढाल्न आँटेको छौँ होइन। तर अहिले चाहिँ मौसमको खराबीको कारणले गर्दाखेरि चाहिँ हिमालको भ्यू चाहिँ देखेको छैन होइन।
यहाँ तल रुख ढाल्नुपर्ने चाहिँ गइसकिसकेको छ, अब रुख चाहिँ ढाल्नुपर्ने हुन्छ। रुखको टुप्पा मात्रै हो तर फेदै चाहिँ होइन। यहाँबाट हेर्दाखेरि चाहिँ सर्लक्कै मकालु हिमाल चाहिँ देखिन्छ, तर हाम्रो चाहिँ ओछ्यानबाटै देखिने गरेको भ्यू बनाउनुको लागि चाहिँ हामीले यहाँनिर रुख काट्न लागिरहेको छौँ होइन। हाम्रो अलैँची बगानको भ्यू चाहिँ यस्तो छ साथीहरू, ठिक ठिकै छ अलैँची चाहिँ होइन। यो पुरानो बोटहरू यो ठुल्ठुलो चाहिँ राम्रै फलेको छ। यहाँ चाहिँ हामीले भर्खर बिरुवाहरू लगाएको छौँ, यता देख्न सक्नुहुन्छ। कता नि सुकेको चाहिँ पक्रेको त। यो रुख ढालिदिएपछि चाहिँ एकदम दामी देखिन्छ क्या। अब बिहानै मौसम खुल्ला हुँदाखेरि चाहिँ हिमाल चाहिँ काट्दैन त। हो त्यो माथि एउटा ठुटा छ त उभो यस्तो ठाडो आएको, हो त्यहाँदेखि उता हानिदिनु नि, सुरुमा उता मुनिपट्टि हान्नु, फेरि पड्केर यता आफूपट्टि आउँछ। हो त्यहाँबाट क्या मुनिपट्टि हान्नु नि, हो त्यही हान्नु नि, त्योभन्दा माथि त फेरि त्यही टेकेकोबाट यस्तो घुमेर उता हान्नु मिल्दैन। हो त्यो टेकेकोबाट नि यस्तो घुमेर। यो चाहिँ झिङ्गुनीको रुख हो होइन, लेखाली झिङ्गुनी हो, औलको झिङ्गुनी चाहिँ होइन। यसले चाहिँ साह्रो छेल्यो क्या, यसको फेरि पात एकदम धेरै हुन्छ नि त। यो रुखहरूको जस्तो छैन क्या, यो रुखहरू त अलिक सेक्रो छ, यो त रुदिलोको रुख हो, यो चाहिँ झिङ्गुनीको रुख भएर चाहिँ पात एकदम धेरै छ। अलिक दह्रो पक्रेर बस्यो त्यो हन्द्याङ पार्छ नि, फेरि हल्लाउँछ। गयो गयो, छोड्दे छोड्दे छोड्दे, हल्लाइदियो अलिअलि, गयो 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 गयो। सो अब चाहिँ यहाँनिर हाम्रो पुरै रुख चाहिँ हिमाललाई चाहिँ क्लिन क्लियर तरिकाले हिमालको सिन देखिने गरेको देख्नुको लागि चाहिँ हामीले रुख काट्दैछौँ होइन। यहाँनिर रुखको हाँगा चाहिँ रुख फेर्दै चाहिँ काटेको होइन। अलिक दह्रो पक्रेर बस्नुपर्छ नि त मुला, अनि ढल्ने बेला त अनि कहाँ हल्लाइहाल्छ नि त। भयो पर्दैन अब त। मकालु हिमाल चाहिँ यहाँनिर छ क्या ठ्याक्कै, तर अहिले चाहिँ बादल लागिराखेको छ। अब अर्को भिडियोमा चाहिँ एकदम दामी तरिकाले देखाइदिन्छु तपाईँहरूलाई म ओछ्यानदेखि नै। सो फाइनली होइन हामीले रुख पनि काट्यो। अब चाहिँ हाम्रो ओछ्यानबाट एकदम दामी तरिकाले हिमालको भ्यू पनि देखिनेछ साथीहरू। तपाईँहरूलाई म अर्को नेक्स्ट भ्लगमा चाहिँ त्यो पनि देखाइ नै हाल्नेछु। आजको भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। भोलिको भिडियो चाहिँ अब तपाईँहरूलाई म भोलिको भ्लग चाहिँ अलिकति फरक तरिकाको छ होइन, त्यो चाहिँ अब तपाईँहरूले अर्को नेक्स्ट भ्लग हेर्नुपर्ने हुन्छ। सो त्यो नै हो साथीहरू, आजको लागि त्यति नै। See you next vlog, bye bye.